नमस्कार, म साहस नेउपाने। लामो अलमल र अन्यलतापछि अन्तत देश निर्वाचन उन्मुख भएको छ। दलहरूले निर्वाचन आयोगमा समानुपातिक बन्द सूची बुझाएसँगै चुनावी सरगर्मी एकाएक बढेको छ र सम्भावित परिणामलाई लिएर विभिन्न कोणबाट बहस र विश्लेषण पनि भइरहेका छन्। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरका मेयर बालेन समूह र उज्यालो नेपाल पार्टीबीच एकता भएसँगै अर्को ध्रुवीकरणको सम्भावना औँल्याउन थालिएको छ। वैकल्पिक शक्तिको नाममा रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलेपछि दबावमा परेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि चुनावी गठबन्धन गर्न सक्ने अड्कलबाजी भइरहेका छन्। दुई पार्टीका एकथरी नेता आन्तरिक गृह कार्यमा समेत जुटिसकेको चर्चा चलिरहँदा यसलाई पुष्टि गर्ने गरी एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले सार्वजनिक रूपमै नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरेर निर्वाचनमा जानुपर्ने मत राखेका छन्। समानुपातिक बन्द सूचीको 1 नम्बरमा रहेका उनले हिजो एक सार्वजनिक कार्यक्रममा लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस र एमाले मिल्नुपर्ने तर्क गरेका थिए। बादलको यो अभिव्यक्तिले एमाले पङ्क्तिलाई मात्र होइन, सिँगै राजनीति तरङ्गित बनाएको छ। गोकुल बाँसकोटा लगायत केही एमाले नेताले काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने उक्त प्रस्तावको सार्वजनिक रूपमै खण्डन गरेका छन्। तर अध्यक्ष केपी ओली समेत सहभागी कार्यक्रममा बादलले के हचुवामा बोलेका होलान् त? स्रोतका अनुसार काङ्ग्रेससँग मिलेर चुनाव लड्ने भित्री तयारीको प्रकटीकरण हो बादलको अभिव्यक्ति। दुवै पार्टी सम्बद्ध स्रोतहरूका अनुसार पछिल्ला दुईवटा निर्वाचनको मत परिणामलाई टेबलमा राखेर दुवैतिरका एकथरी नेता अहिले सघन छलफलमा छन्। एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच हालै भएका भेटवार्तापछि चुनावी गठबन्धन गरेर जाने मोटामोटी समझदारी जुटेको र सोही अनुसार तीनवटा मोडलमा छलफल चलिरहेको स्रोतले खुलायो। बताइए अनुसार प्रत्यक्षतर्फका 165 मध्ये आधा आधा सिट बाँडेर लिने, 2079को निर्वाचनमा आफूले जितेका सिटमा स्वच्छ प्रतिस्पर्धा गरेर बाँकीमा मात्रै तालमेल गर्ने वा काङ्ग्रेस एमाले बाहेकका दलले जित्न सक्ने निर्वाचन क्षेत्रमा आंशिक गठबन्धन गरेर जाने तीनवटा विकल्पमा छलफल केन्द्रित छ। 2074 र 79को निर्वाचनमा दलहरूले प्राप्त गरेको प्रत्यक्ष र समानुपातिक तर्फको परिणामका आधारमा 165 क्षेत्रमा कुन पार्टीको अवस्था कस्तो छ भन्ने आन्तरिक सर्वेक्षण गरिरहेका नेताहरूले मोटामोटी हिसाब समेत निकालेका छन्। वातानुकूलित कोठाभित्र बसेर निकालिएको हिसाब अनुसार सहरी नवसहरी क्षेत्रमा नयाँ दलहरू, तराई मधेसमा जसपा र कर्णालीसहित सुदूरपश्चिममा नेकपालाई मुख्य प्रतिस्पर्धी ठानिएको छ। त्यसैमा टेकेर एक्लै एक्लै जाँदा र गठबन्धन गर्दाको सम्भावित परिणामको लेखाजोखा गर्ने काम भइरहेको छलफलमा सहभागी स्रोत बताउँछ। सुरुमा 82-82 सिटमा तालमेल गर्ने गरी छलफल अगाडि बढाएका दुई पार्टीका नेताहरू पछिल्लो चरणमा भने दोस्रो मोडलमा केन्द्रित रहेको बताइएको छ। जसअनुसार जहाँ काङ्ग्रेस र एमाले नै निकटतम प्रतिस्पर्धी हुन्छन् त्यहाँ गठबन्धन हुने छैन। उदाहरणका लागि ताप्लेजुङमा काङ्ग्रेस एमाले विरुद्ध सबै एकातिर हुँदा पनि अरूले जित्न नसक्ने उनीहरूको हिसाब छ। कोशी प्रदेशका ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, इलाम, धनकुटा, खोटाङ, सोलुखुम्बुलाई गठबन्धन गर्न नपर्ने क्षेत्रमा राखिएको छ। केपी ओलीको गृह जिल्ला झापामा 2 नम्बर क्षेत्र बाहेक अरू सिट सुरक्षित नै रहेको अहिलेसम्मको हिसाब छ। 2079को निर्वाचनमा सभामुख देवराज घिमिरे निर्वाचित भएको 2 नम्बरमा स्वतन्त्र उठेका राजावादी स्वागत नेपालले प्रतिस्पर्धी मत ल्याएका थिए। त्यसैलाई आधार मानेर यो क्षेत्र गठबन्धन गर्नुपर्ने सूचीमा परेको हो। मोरङ र सुनसरीमा पनि केही सहरी बेल्टमा बाहेक बाँकी निर्वाचन क्षेत्रमा गठबन्धन आवश्यक नपर्ने हिसाब गरिएको छ। यो मोडेल अनुसार दुईटा पार्टी एक्ला एक्लै जाँदा तेस्रो पार्टीले जित्ने क्षेत्रमा मात्रै गठबन्धन हुनेछ। काठमाडौँ उपत्यकाका 15 सिट, कास्कीका 3, मोरङका 3, रूपन्देहीका 2 सिट, तराई मधेस र लुम्बिनी प्रदेशका रुकुम रोल्पासहित कर्णालीका अधिकांश क्षेत्रलाई गठबन्धन गर्नुपर्ने सूचीमा राखिएको छ। यो मोडलमा जाँदा करिब 100 सिटमा गठबन्धन गर्न नपर्ने हिसाब निकालेका दुई पार्टीले बाँकी 65 सिटमा आधा आधा भागबन्डा गर्ने गरी छलफल अघि बढाएको बताइएको छ। काङ्ग्रेस एमालेको हिसाब अनुसार सहरी क्षेत्रमा रासोपा, मधेसमा मधेसवादी दल र कर्णालीमा नेपाली कम्युनिस्ट पार्टीसँग नै मुख्य प्रतिस्पर्धा हुनेछ। तालमेलको यो मोडलमा सहमति हुँदा एमालेको भागमा परेको क्षेत्रमा काङ्ग्रेसले उम्मेदवारी दिने छैन भने काङ्ग्रेसले पाएको ठाउँमा एमालेबाट उम्मेद्वार हुने छैन। यसो हुँदा देशव्यापी गठबन्धन भएको नदेखिने र औपचारिक घोषणा पनि गर्न नपर्ने भएकाले निर्णय लिन सहज हुने छलफलमा सहभागी स्रोतको विश्वास छ। गत निर्वाचनमा काङ्ग्रेस र माओवादी सहित 5 दलीय गठबन्धन विरुद्ध एमाले राप्रपा र जसपासँग तालमेल गरेको थियो। त्यसै कारण धेरैजसो क्षेत्रमा दलहरूबीच गठबन्धन भएकाले समानुपातिक भोटलाई आधार मानेर यस्तो हिसाब निकालिएको हो। स्रोतका अनुसार काङ्ग्रेस र एमाले बीच आसन्न प्रतिनिधि सभा निर्वाचनमा मात्र होइन, सहकार्यलाई दिगो बनाउन राष्ट्रिय सभाको चुनाव र आगामी सरकारको नेतृत्व आलोपालो गर्ने गरी प्याकेजमै सहमति गर्ने तयारी छ। यसमा सहमति जुट्दा सहकार्यको सुरुवात माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनबाट हुनेछ। माघ 16 गतेदेखि राष्ट्रिय सभाका 19 सांसदको पदावधि सकिँदैछ। त्यसमा एमालेका 8 जना छन्।
राष्ट्रपतिबाट मनोनित एक बाहेक बाँकी 18 सिटमा आधा आधा गर्ने एमालेको प्रस्ताव थियो। तर काङ्ग्रेसले 12-6 को अनुपातमा सिट भागबन्डाको प्रस्ताव गरेकाले त्यसैको वरपर सहमति जुट्ने सम्भावना रहेको बताइन्छ। प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहने राष्ट्रिय सभामा दुई ठूला दल मिल्दा क्लिन स्वीप हुने प्रष्ट गणित छ। त्यसो हुँदा काङ्ग्रेस र एमाले राष्ट्रिय सभामा झन्डै दुई तिहाई बहुमतको अवस्थामा पुग्नेछन्। यो स्थितिमा प्रतिनिधि सभाको निर्वाचनपछि नयाँ दल निर्णायक बनेर आए पनि उनीहरूका लागि राष्ट्रिय सभा अनुकूल हुने छैन। काङ्ग्रेस एमाले शक्ति सन्तुलनको यो सम्भावनालाई समेत ध्यानमा राखेर प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतिर गठबन्धन गर्न लागेको स्रोतको दावी छ।